काठमाडौँको भीमसेन स्थानमा रहेको the rolling stones स्कुलमा अन्तरविद्यालय चित्रकला प्रतियोगिता सम्पन्न भएको छ। कामना प्रकाशनको सामाजिक उत्तरदायित्व CSR कार्यक्रम अन्तर्गत आयोजित प्रतियोगितामा काठमाडौँ उपत्यकाका एक दर्जन बढी विद्यालयका विद्यार्थीहरू सहभागी थिए। कार्यक्रममा प्रमुख अतिथि वरिष्ठ कलाकार किरण मानन्धरले विद्यार्थीहरूलाई कला सृजनामा निरन्तर लागिरहन प्रेरित गर्दै यस्ता प्रतियोगिताले बालबालिकाको सृजनात्मक क्षमता अभिवृद्धि गर्न महत्त्वपूर्ण भूमिका खेल्ने बताए।
नेपालमा सबैभन्दा हुनुपर्ने इन्स्टिच्युट पहिला के त भनेपछि चाहिँ नि ललित कला हो। के छ भने अहिले बिस्तारै बिस्तारै अब यो आजको समय मिलाएकै यो बच्चाहरूको लागि हो। बच्चा भनेको म के सम्मान गर्छु भने उनीहरू मेरो गुरु हो, किनभने अहिले हामीभन्दा राम्रो होस्, राम्रो गरोस् होइन, उनीहरूको प्रेरणा भनेको धेरै ठुलो हो।
यस्तै विद्यालयका अध्यक्ष सुनिल कृष्ण श्रेष्ठले बालबालिकामा सृजनशीलता, आत्मविश्वास, कल्पना शक्ति तथा विभिन्न विद्यालय बीच मित्रवत सम्बन्ध विकास गर्ने उद्देश्यले प्रतियोगिता आयोजना गरिएको बताए।
रोलिङ स्टोनले मात्रै नभइकन बाहिरको स्कुलहरूले पनि आर्टको इम्पोर्टेन्स थाहा हुनुपर्छ भन्ने हिसाबले चाहिँ यो आर्ट चाहिँ यहाँ कम्पिटिसन गराएको हो। जब हामी कम्पिटिसन गराउँछौँ तब चाहिँ विद्यार्थी भाइ बहिनीहरूले पनि आर्ट के हो भन्ने चाहिँ बुझिन्छ। आर्ट भनेको सब एउटा युनिभर्सल ल्याङ्ग्वेज जस्तै हो, जो कोहीले पनि आर्ट बुझ्छ, जस्तो म्युजिक बुझे जस्तै त्यस्तै चाहिँ आर्ट पनि यही भएको कारणले विद्यार्थीहरूलाई भोलि गएर प्रोफेसनली ऊ चाहिँ सेल्फ सस्टेन हुनलाई यो आर्टले पनि धेरै नै मद्दत गर्दछ।
प्रतियोगितामा सहभागी विभिन्न विद्यालयका शिक्षकहरूले पढाइका साथै अतिरिक्त क्रियाकलापले विद्यार्थीहरूमा आत्मविश्वास र सृजनशीलता बढाउने बताए।
बच्चाहरूको कन्फिडेन्ट लेभल र स्किल लेभल चाहिँ अलिकति डेभलप हुने भयो। अनि यो कारणले गर्दा चाहिँ बच्चाहरू जता पनि अलिकति कन्फिडेन्टली पनि गर्न सक्ने भयो। इन this generation चाहिँ होइन, आजभोलिको जेनेरेसनमा चाहिँ पढाइभन्दा चाहिँ बच्चाहरूलाई धेरै जस्तो बाहिरको एक्टिभिटी गर्नमा चाहिँ धेरै नै रुचि राखिरहेको हुन्छ उनीहरूले। अनि त्यही कारणले चाहिँ धेरै जस्तोले चाहिँ आर्टलाई चाहिँ त्यस्तो इम्पोर्टेन्ट दिँदैन, बट बच्चाहरूको हिसाबमा हेर्दाखेरि चाहिँ आर्ट चाहिँ एकदमै इम्पोर्टेन्ट छ जस्तै लाग्छ मलाई।
स्कुलभित्रैबाट त उनीहरू अलरेडी त्यो एडजस्ट भइसकेको हुन्छ त्यो इन्भाइरोमेन्टमा। अनि त्यो इन्भाइरोमेन्टबाट बाहिर निस्किँदाखेरि उनीहरू पहिला सुरुमा त मास फियर कम गराउँछ, इन्टरेक्टिभ बनाउने भयो। बच्चाहरूको त माइन्डमा हामीलाई थाहै हुँदैन के हुन्छ, उनीहरूको त कति धेरै इमेजिनेरी थिङ्सहरू हुन्छ, त्यहीबाट उनीहरूको इमेजिनेरी थिङ्सहरू पनि आउटकमबाट निस्कियो। अनि क्रिएटिभिटी पनि उनीहरूको देख्न पाउँछौँ हामी। अनि उनीहरूको कलर नेचरसँग उनीहरूले कसरी प्ले गर्दो रहेछ त्यहाँ, यस्तै कुराहरू चाहिँ हामी थाहा पाउन सक्छौँ।
पढाइ मात्र भन्नाले एबिसिडी मात्र पढ्नु त पढाइ अभियसली होइन नि त। सो आर्ट पनि एउटा पढाइ नै हो हैन। यसलाई हामीले कसरी लिनुपर्छ भने यो पनि एउटा करिकुलर एक्टिभिटिजमै हामीले राख्नुपर्ने हुन्छ कि जे कुरालाई पनि हामीले डिफ्रेन्ट वेबाट प्रेजेन्ट गर्दा या बच्चाहरूले लर्न गर्दाखेरि चाहिँ त्यो लर्निङ एकदमै पावरफुल हुन्छ, एकदमै लङ टर्म हुन्छ। त्यसले गर्दाखेरि अब उहाँहरूले एज एन हबी मात्र यो आर्टलाई लिएर गइराख्नु भएको छ भने पनि भोलि उहाँले करियर बनाउन सक्नुहुन्छ।
प्रतियोगितालाई युकेजी कक्षा 1, 3, 4, 7 र 8, 10 गरी 4 तहमा विभाजन गरिएको थियो। प्रतियोगितामा उत्कृष्ट प्रदर्शन गर्ने विद्यार्थीहरूलाई पुरस्कृत समेत गरिएको थियो।